Johnny, hello Johnny, good morning. Janu, Johnny, my sweetheart. भोक लाग्यो तिमीलाई? तिम्रो भात पाक्यो, अब खाने ल। ल अब खाने है, भोक लाग्छ। यता हेर त, ओहो भिडियो गर्न ल त, हेर त।
Very very good morning. यतिखेर बिहानको 8 बज्दैछ। यस्तै हुँदैछ जाडोमा। जाडोमा 7 बजे उठिन्छ। नुहाइ धुवाइ सबै गर्दाखेरि, मर्निङको सबै काम गर्दाखेरि चाहिँ 8 बज्छ। अब चाहिँ जाडो भयो। नुहाइ धुवाइ गरेपछि पूजापाठ मैले डेली गर्छु। अनि जाडो ज्याकेट लाग्नु पर्यो। अनि अब त्यही हो, थाहा छ तपाईँहरूलाई, हट लेमन वाटर पिउने हो। यहाँ जस्तो कि जनीलाई मैले भात पकाइदिइसकेको छु। अहिले जनीको भिडियो सुट गरेको थिएँ, हेर्नुभयो होला तपाईँहरूले भर्खरै। सो उसलाई 8 बजी ठ्याक्कै भोक लाग्छ, बिचरा आज ढिलो भयो। यसै त मैले राति नै भात पकाएर राखिदिन्थेँ त्यसको लागि, बिहान ठिक हुन्छ दिनको लागि। सो हिजो चाहिँ पकाइन, हिजो चाहिँ दिउँसोको थियो, अनि त्यसैलाई राति दिँदाखेरि राति फिनिस भइसकेको थियो। सो त्यही भएर उसलाई भात भएन। अनि बिहान अहिले चाहिँ उसलाई भात मैले एउटा जनावर पालेपछि, बिचरा नबोल्ने जनावर पालेपछि त उसलाई भोक लाग्यो लागेन त्यो हामीले बुझेर नै दिनुपर्छ। मलाई यस्तो लाग्छ भने पाप लाग्छ होला जस्तै लाग्छ। अब हामीलाई त भोक लाग्छ, हामीलाई त महसुस हुन्छ भोक लाग्यो, माग्न पनि सकिन्छ, बनाउन पनि सकिन्छ। बिचरा एउटा जनावरलाई ल्याएपछि त उसलाई दिनै पर्यो। सो मलाई त्यस्तै लाग्यो। अनि फर्स्ट बिहान उठ्ने बित्तिकै ब्रुस मुखमा राखेर सबभन्दा पहिला मैले यहाँ भात बसालिदिएँ उसको लागि। अनि ब्रुस गरेर नुहाइधुवाइ गरेर ठ्याक्कै उसको खाना पनि पाकिसक्यो। सो बढी बोल्दिनँ म, बोलेपछि ढिलो हुन्छ फेरि। सो अब हट लेमन वाटर खाने हो। खाना I think मेरो लागि र बुनुको लागि बनाउनु पर्छ कि हस्बेन्ड र छोराको लागि पनि बनाउनु पर्छ थाहा छैन, त्यही पनि अहिले सोध्छु। यदि बनाउन पऱ्यो भने पनि I think हल्का नास्ता गरेर जानुहुन्छ उहाँहरूको। हेरौँ अब के हुन्छ। जस्तो कि यहाँ देखिरहनुहुन्छ 3वटा गिलासमा मैले बनाएकी छु, हस्बेन्ड र छोराको लागि पनि बनाइदिँदैछु। बनाएपछि त्यहाँदेखि उठ्नुहुन्छ कि सायद। र हिजो शनिबार थियो, आज सन्डे हो। हिजो शनिबार के भयो भनेपछि यहाँ जानु भएन हस्बेन्ड, मेरो हस्बेन्ड रेस्टुरेन्ट जानु भएन, हिजो रेस्ट गर्नुभयो। अनि छोराहरू गयो, किनभने ठुलो छोराको छुट्टी थियो, कलेजको छुट्टी थियो हिजो, मतलब अफिसको। अनि ऊ र कान्छो छोरा गयो। अनि हिजो दिनभरिको रेस्टुरेन्ट उनीहरूले नै सम्हाले, राम्ररी सम्हाले उनीहरूले। हामीले सोचेका थियौँ कसरी गर्छन् भनेर पनि यसो छोडिदिएका थियौँ दुईजनालाई, तर राम्ररी नै गरे र बिहानभन्दा पनि साँझ राम्रो चलेछ। र राति उनीहरू लगभग 12 बजीतिर आए। एकदम टेन्सन भएको थियो। त्यसपछि फेरि मैले भने हस्बेन्डलाई, तपाईँ जान पर्थ्यो, यस्तो 12 बज्यो, के हो कस्तो हो, एकदम डर लागिरहेको थियो मलाई है। अब हामी भने बेलबास जस्तै ठाउँमा बस्छौँ, अब बुटोल यहाँबाट मतलब बुटोल नै हो बेलबास पनि, बुटोल नगरपालिकामा नै पर्छ। तर के छ भनेपछि जहाँ रेस्टुरेन्ट छ त्यो यहाँबाट बाइकमा अलि 5 मिनट जति लाग्छ, 5 या 10 मिनट लाग्छ होला। तर पनि एकदम डर लागिरहेको थियो, 12 बजिसकेको छ अनि आएको छैन अहिलेसम्म भनेपछि एकदम टेन्सन भइरहेको थियो। पछि 12 बजी आयो, राम्ररी नै आयो। अनि हामीले खानपिन, मैले खाना नि पकाएकी थिइनँ त्यतिखेरसम्म। अनि आएपछि मैले पकाएँ, रोटी सब्जी बनाउन थियो, अनि पनिर ल्याउने कुरो थियो। अनि पनिर उनीहरूले नै हामीले लिएर आउँछौँ भनेर, अनि पनिर ल्याएपछि पनिरको सब्जी अनि रोटी बनाएँ। अनि खाँदा ओर्दा हामीलाई सोद्धा 1 बज्यो राति, 1 बजी राति हामी सबै सुतेका हौँ। 1 बजी राति सुत्दाखेरि अहिले सबै सुतिरहेका छन्। मेरो फेरि म 1 बजी सुत्छु चाहे 12 बजी सुत्छु चाहे 8 बजी सुत्छु, मलाई निद्रा खुल्ने भनेको जाडोको सिजनमा त्यही 6:30 7 बजी हो। यो होइन कि 5 बजी पनि खुल्छ, 6:30 7 बजीसम्म खुल्छ। उहाँहरूलाई चाहिँ फेरि 1 बजी सुतेको कारणले अझै पनि सुतिराख्नु पर्छ।
सो हट लेमन वाटर दिएर उठाउन परेको छ। संघर्ष, यो मलाई कस्तो लाग्छ, जीवन हो, जीवन एक संघर्ष हो र संघर्ष नै जीवन हो, है कि नहीं इंडियन सब्सक्राइबर? जीवन एक संघर्ष ही है, ये तो समझ गए होंगे, और संघर्ष ही जीवन है, मुझे ऐसा लगता है। क्योंकि हम कितने भी साल जी ले, है ना, बचपन, वो बचपन जब बीत जाती है और जब हम अपने पैरों पे खड़े हो जाते हैं या अपनी जिम्मेवारी जब हमारे सिर पे आ जाती है तो एक स्ट्रगल लाइफ होती है। और ये स्ट्रगल लाइफ ऐसी होती है जो जीवन भर होती है मेरे ख्याल से, है ना। यो स्ट्रगल लाइफ जो छ यो जीवनभर हुनेछ। मान्छेले जसले भन्छ नि अब मेरो जीवनमा स्ट्रगल छैन, गलत हो, मैले मान्दिनँ यो कुरालाई। किन भनेपछि स्ट्रगल त जीवनभर छ, बाँचुन्जेल स्ट्रगल गर्नै छ जीवनलाई। सो मलाई त्यस्तै लाग्छ, जीवन नै संघर्ष, संघर्ष नै जीवन हो। यदि संघर्ष गरेन भने, स्ट्रगल गरेन भने त जीवनको केही अर्थै रहँदैन। मान्छेहरूले अब त्यही मान्छे अल्छी हुन्छन्, होइन, बसी बसी त कसैलाई खाना पनि पुग्दैन होला, होइन। अब मैले एउटा परिभाषा उदाहरण भनौँ, अब हिजो जोसँग पैसा छैन, होइन, अब भनौँ न अब पैसै छैन भनेपछि उसले स्ट्रगल गरेर अलि पैसा कमायो, ठिक छ, जति उसले कमायो उसले अलिकति उसको पूर्ति पुरा भयो, त्यसपछि के हुन्छ, होइन अझै कमाउन पर्यो, अब मलाई यस्तो गर्न छ, अझै कमाउनु पर्यो, मलाई अब यस्तो गर्न छ, होइन। थोरै कमाएपछि खानालाई भयो, अझै कमाउन पर्यो भनेपछि कपडा लत्तालाई भयो, अझै कमाउन परेपछि घर बनाउन पर्यो, अझै कमाउन गाडी किन्नु, मतलब यो जो छ स्ट्रगल लाइफ जो छ जीवनभर हुनेछ, बाँचुन्जेल स्ट्रगल लाइफ हो, मलाई त्यस्तै लाग्छ। सो सरी धेरै बोले जस्तै लाग्दैछ, तर मेरो थट मैले राखेको।
सुन्नुभयो? पानी म त आज यहीँ ल्याइदिएँ। मुख धोएर खाने कि त्यत्तिकै खाने? तातो छ। 8 8:30 बज्यो, खाना खाएर जाने के गर्ने है?
जे गर्नुहुन्छ तपाईँले?
त्यही पनि
एक दुईवटा बेला पनि
तातो छ, फेरि नउ गर्नु होला, निदाउनु होला र ऊ हुन्छ। उठ्नु छिटो, चिया बनाउँछु। एउटा के बनाइदियो पनि। अरे उठिए महाराज। अमित, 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 ए मैले त ल्याइदिएँ यहीँ हट लेमन वाटर।
गरम चीज स्टीम कैसे मत दीजिए, ओठ मेरा चिपक जाता है।
ओठ में चिपक जाता है, हम लोगों को तो नहीं चिपकता है।
आप लगा बड़ा अफसर बन गई है।
वीडियो में।
अरे मम्मी खिला दिया, हमको सोने दीजिए, अभी नींद भी नहीं
पता है कितना बज रहा है? 9 बज गया।
11।
आयरन करना है कपड़ा में तेरा।
आज रेस्टुरेन्ट पस्दैन, आज मेरो पालो हो नपस्ने, आज पापाले गर्नुहुन्छ, म डाइरेक्ट भाग्छु कलेजतिर।
चलो।
जनीको खाना दिनु पर्यो। अलि हिट छ यो तातो पानी, सेलाउँदै पनि गर्छ। जनीलाई खाना पनि दिन्छु। सो जनीको खाना पनि एकदम गरम छ, उसमा थालमा निकालिदिएको छु। यसो अलिकति सेलाएपछि चाहिँ त्यसलाई मासु मिक्स गरेर दिने।
Sit down. यहाँ बस, यहाँ बस, टुपुक्क लाएर बस। ए, सिस्टमले खानुपर्छ, सिस्टमले खानुपर्छ, सिस्टमले खानुपर्छ। ए, बस बस।
यहाँ मैले कुकरमा सब्जी बनाउँदैछु। कुकरमा बनाएपछि छिटो पनि हुन्छ। र एकातिर मैले कफी बनाउनका लागि दुध राख्दैछु। यहाँ जनी पनि आज भित्र आएको छ बिहान बिहानै, एकदम बदमासी गरिरहेको छ, कहिले चप्पल चलाएको छ, कहिले के चलाएको छ। हामीलाई चिया पनि खान दिँदै छैन, एकदम चकचक गरिरहेको छ। खानपिन सबै भइसकेको छ, सबै आफ्नो काममा पनि गइसके। छोरा पनि आफ्नो अफिस गइसकेको छ, हस्बेन्ड पनि रेस्टुरेन्ट गइसक्नु भयो। मलाई जाडो लाग्दैछ, खाना उना खाएपछि यस्तो हुन्छ नि जाडो जस्तो लाग्छ। सब बुनु पनि फोकस गर्दैन, क्यामेरा फोकस पनि गर्दैन कतिखेर कतिखेर। बुनु पनि कलेजबाट आइसके, उसले खाना खाई अनि भाँडा माझ्दैछ। मलाई फेरि जाडो जाडो लाग्यो, सो म ब्ल्याङ्केटमा छिरेँ। आज फेरि घाम त लागेको छ। अस्ति फेरि हिजो शनिबार, अस्ति शुक्रबारको दिन, फ्राइडेको दिनमा यस्तो एक्कासी 9:30 बजीतिर, 9, 9:30मा I think, यस्तो गडाङ गुडुङ गरेर पानी आयो, दिनभरि पानी पऱ्यो। त्यस दिन त एकदमै जाडो थियो। त्यस दिन मैले भिडियो सुट गरिनँ। हिजो फेरि शनिबार गीत बजाउँदै उसले भाँडा माझ्दैछ, I think त्यही आवाज पनि आउँछ होला। हिजो फेरि शनिबार, हिजो फेरि अलिक घाम लाग्यो, त्यस्तो पानी परेन। फ्राइडे त दिनभरि पानी पऱ्यो, जाडो भयो। त्यो पानी परेकोले गर्दाखेरि हिजो अलिक जाडो बढाइदिएको थियो, हिजोदेखि अलिक जाडो बढेकै छ। हिजो फेरि हस्बेन्ड रेस्टुरेन्ट जानुभएको थिएन, दिनभरि घरमै हुनुहुन्थ्यो, रेस्ट गर्नुभएको थियो। हिजो रेस्ट गर्नलाई हिजो बस्नुभएको थियो र दुईवटा बच्चाहरू भएर रेस्टुरेन्ट चलाएका थिए। अनि हिजो त्यस्तै कपडा उपडा सबै धोएर कामहरू पुरै हिजो आज गर्ने काम हिजो मैले फिनिस गरेँ। अब आज कपडा धुनलाई छैन। मैले यसो बसेको छु, यसो दिउँसो त म कहिले सुत्दिनँ, मलाई सुत्न मन पनि लाग्दैन। कस्तो लाग्छ कपडा बिग्रिन्छ जस्तै लाग्छ ब्ल्याङ्केटहरू ओढेर सुत्दाखेरि। आज त सुत्दिएँ, कपडा बिग्रे बिग्रियोस् भनेर। मैले कुरा गर्दा गर्दा निदाइसकेकी रहेछु। अनि उठेको त अघि नै हो, 2 घन्टा यति भइसकेको छ उठेको म। जाडो थियो, ब्ल्याङ्केट ओढेकी थिएँ, निदाइछु। अनि 2 घन्टा यति भइसकेको छ। अनि गिजरवाला आयो, ग्यास गिजरवाला थिएन, अब 1 वर्षदेखि बन्द भएको गिजर। अनि त्यही भएर गिजरवालालाई बोलाएको थिएँ, के भएको र अनि बनाइदियो। बनाइदिँदाखेरि अब घर यस्तो लथालिङ्गै छ, यहाँ बनाइदियो। अब यस्तो छ। आजदेखि गरम पानी स्टार्ट। अरू दिन त अब त्यही राइस कुकरमा पानी तताएर मैले बिहान डेली नुहाउँदै थिएँ, जाडो हुन्थ्यो बिहान। अब चाहिँ ठिक भयो। 200 रुपियाँ किलो भयो भने आधा किलो 200 भन्दा बढी छ भने त के अर्थ छ है। यस्तो महँगो छ प्याज। आलु 2 किलो, आलु र प्याज मात्र लिएर आइज। बिहिबारको बजार जान पर्ला, आजको बजार नजान। साइकलमा हावा पनि भराउनु, झोला सोला लान पर्दैन। के भयो? म यहीँ छु, बुनु मात्र गइछ क्या, म यहीँ छु। छैन मैनु डुल्न जान्छु, डुल्न गएकी छैन आज। छैन मुनु, छैन मुनु, छैन मुनु, हेर यहाँ मोबाइलमा हेर, हेलो भन, हेलो हेलो,
घुम्न जान्छौ? घुम्न जान्छौ? ल हुन्छ। ए मलाई